जयमसी। आज 30 अप्रिल 2025 तदनुसार 17 वैशाख 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रसन्न हृदय। आज हामी परमेश्वरको वचन पहिलो थेसलोनिकी 5:16-24 पाठ गर्नेछौँ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। हितोपदेश 17:22 लेखक यहाँ जोड दिनुहुन्छ। यस कारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मेरो हृदय र मनको अवस्था र मेरो शारीरिक अवस्था बीचको स्पष्ट सम्बन्धलाई देख्न थालेँ। जब म तनावमा हुन्थेँ मेरो टाउको दुख्ने गर्थ्यो। जब म धेरै निराश हुन्थेँ मेरो गर्दन र काँध पनि दुख्ने गर्थ्यो। जब म चिन्तित हुन्थेँ मेरो मुटु छातीमा धड्किने गर्थ्यो, जसले अनिन्द्रालाई निम्त्याउँदथ्यो। नकारात्मक भावनाहरूले केवल मेरो आत्मामा हानि पुर्याइरहेका मात्र थिएन, तर ती कुराहरूले मेरो शारीरिक अस्तित्वको लागि शक्तिशाली विषको रूपमा काम गरिरहेका थिए। हितोपदेश 17:22 पढ्दा प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। मैले आफूलाई प्रसन्न राख्नको लागि केही उपायहरूको बारेमा सोच्न थालेँ। के प्रसन्न हृदयले मेरो शारीरिक स्वास्थ्यमा सकारात्मक असर पार्न सक्छ? मैले आफूलाई सोधेँ। म प्रत्येक बिहान परमेश्वरसँग समय बिताउन थालेँ र धन्यवाद दिन लायक कुराहरूको सूची बनाउन लागेँ। काममा जाँदा कार्यालयका गर्नुपर्ने कामहरूको सूची बनाउनुभन्दा प्रशंसा र आराधनाको गीतहरू सुन्न थालेँ। जब सबै कुरा गलत भइरहेको जस्तो लाग्थ्यो र म निराश महसुस गर्थेँ, त्यस्तो समयमा मैले थाहा गरेर कम्तीमा एउटा सकारात्मक कुरामा ध्यान केन्द्रित गर्न थालेँ। समयसँगै यी सरल नयाँ बानीहरूलाई अपनाउँदा मैले शान्त, कृतज्ञ र आनन्दित हृदयको अनुभव गर्न थालेँ र प्रसन्न हृदय जो एक असल औषधि हो, मैले आफूलाई अझ बलियो, स्वस्थ र ऊर्जावान महसुस गर्न थालेँ। आमेन। आजको विचार, आज मैले प्रसन्न हृदय बनाउनको लागि एउटा कुरा के गर्न सक्छु? प्रार्थना। प्यारो परमेश्वर, कृपा गरी हामीलाई हाम्रा हृदयहरूमा अझ बढी कृतज्ञता राख्न सहायता दिनुहोस्, ताकि हामीले सबै परिस्थितिमा धन्यवाद र आनन्दलाई प्रकट गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक इमेली मार्क्स जर्काल, इहाओ, अमेरिका। आजको प्रार्थनाको विषय तनावको कारण बिरामी हुनेहरूका निम्ति।